तपाईहरू यो फोटो हेर्नुहुन्छ, यो दाजु र दिदीको भिडियो धेरै भाइरल भइरहेको, किनकि यो दाजुको दुईटै किडनी फेल छ। यो दिदी जो छ यसको बुढी हो, तर डिभोर्स भइसकेछ। केही कारणले चाहिँ भएको छ। पहिला हुन्छ नि यो दिदीलाई रेप भएको के, यसको हस्बेन्ड चाहिँ विदेशमा रहेथ्यो। अब विदेशबाट आएको रेप भएपछि यसको शङ्का लाग्यो, दाजुलाई शङ्का लाग्यो, त्यसपछि डिभोर्स भयो यो दुइटैको। अब यो आफ्नो घरमा त्यसको बुढी बस्न लाग्यो, यो आफ्नो घरमा हो। तर अहिले चाहिँ समस्या के हो छ भने दाजुको दुईटै किडनी फेल छ। किडनी फेल भएपछि कुनै कसैले यसलाई जानकारी गराएको यसको बुढीलाई, डिभोर्स भएको बुढीलाई, अनि उसले जानकारी पाएपछि आएर भन्छ म किडनी दिन्छु भनेर, एउटा किडनी म दिन्छु।
तिम्रो डिभोर्स भएन भने तिमी नि मार्छु, बुढा छोरा सबै मार्छु भने अनि डिभोर्स गरे उहाँलाई पनि थाहा छ केटीले डिभोर्स गरेको है। ल त नि त्यो केटीले यस्तो अत्याचारै गर्यो, डिभोर्सै गरेर तिमीले केटीले लड्ने गर्छन्, जे गरे पनि गर्छन्, पनि यस्तो हावा अनि डिभोर्स दिएँ होइन, हामी मन्दिरमै डिभोर्स भए अनि डिभोर्सै भए पनि हामी बसिरहेको थियौँ नि त।
तर माया भनेको यस्तै हुनु पर्यो नि। डिभोर्स भयो त के भयो यार, माया त माया हो नि। कति मान्छे हुन्छ नि, जति पनि दुःख गऱ्यो भने, जति पनि केही भयो भने माया छ भने नि जहाँ पनि मान्छे पुग्छ के, त्यसलाई समस्यामा देख्यो भने बस्न सक्दैन के।
अब दाजुभाइहरूले आफ्नो आफ्नो नाताहरूले चाहिँ यस्तो बिरामी भयो भनिदिएको छ। अनि अहिले चाहिँ ट्रान्सपोर्ट जाँदैछु, त्यही उनीहरूले सहयोग छ, कतै आउँछ।
तर उसले पनि भन्न अहिले पनि भनिरह, कसैले हेल्प गर्यो भने उसको नम्बर लिनु, मेरो नलिनु, नत्र सोच्ला मेरो म भागिदिन्छु म
तपाईँले कागजातहरू ल्याउनु भएको छ देखाइदिनुहोस्।
हजुर, सबैको डायलिसिस गरिरहेछ 24 घन्टा।
भनेर सोच्ला, त्यस्तो भनेर भनिरहेछ ऊ दिदीले।
त्यही हो।
दिन उहाँकै छोड्छु नि त, मान्छेले फेरि मलाई डिभोर्स भइसक्यो, यसले खाएर भाग्ला, पहिला नि यस्तो भएको छन् भन्ला होइन।
यस्तो साँचो मान्छे, साँचो माया गर्ने मान्छे कहिले पाउँदैन के। तर दाजु चाहिँ अनलक्की मान्छे रहेथ्यो, छोडेको, तर अहिले फेरि सँगै आएको रहेछ।
उहाँकै उहाँ आफैले दिनुहुन्छ, उहाँको क्युआर, उहाँको सहयोग नम्बर उहाँबाटै लिनु न।
यो भिडियोलाई सेयर गरेर तपाईँहरू हेल्प गर्न जतिजनाले सक्यो भने गर्नुहोस्।
मेरो 97 00 55 अनि 0422।
धेरै धेरै सबैलाई धन्यवाद छ, किनकि उसको अपरेसनको लागि पनि पैसा लाग्छ कि, किडनी ट्रान्सफर गर्नलाई पनि पैसा लाग्छ। ल त हस् त, धन्यवाद, जय नेपाल।